म त्यागी अनिल मारुत। आज विश्व कोरोनाको कहरमा छ, विश्व रोइरहेको छ। आज विश्वभरि नै लकडाउन चलिरहेको छ, तर किसानहरू लकडाउनमा छैनन्, हुन पनि हुँदैन। नयाँ वर्ष 2077 को शुभकामना दिनुभन्दा पूर्व म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि आज म सुनवल 2 भरवलियामा आइपुगेको छु। यो मेरो जन्मथल्लो हो र यस ठाउँमा किसानहरू खेतमा गएर आफ्नो काम गर्दै हुनुहुन्छ। किसानहरू मात्र होइन, गाउँका बालबालिकाहरू पनि खेतमा गएर काम गर्दै हुनुहुन्छ। उहाँहरू किन खेतमा गएर काम गर्दै हुनुहुन्छ, त्यहाँ खेतमा काम गर्दा के फाइदा हुन्छ र किन विश्व नै एउटा कोठाभित्र बन्द भइरहेको बेलामा उहाँहरू खेतमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउनेछु।
Happy New Year 2077.
नयाँ वर्ष 2077 सायद कमैले पार्टी गरेर मौज मस्ती गरेर बिताइरहेका होलान्, किनभने अहिले विश्वकै अवस्था नै त्यस्तो रहेन। आज हामीले हेर्न सक्छौँ यहाँ केही बालबालिकाहरू, बालिका त छैनन्, बालकहरू छन्। बालिकाहरू घरमा कर्मयोग गर्दैछन् होला र केही बालकहरू यहाँ कर्मयोग गर्दै हुनुहुन्छ। उहाँबाट हामी सबैले प्रेरणा लिन सक्छौँ कि नयाँ वर्ष भनेको नयाँ कामको सुरुवात गर्नुपर्छ, नयाँ सोच लिएर अगाडि बढ्नुपर्छ र यी बालकहरू पनि ती सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू आजदेखि प्रण गर्नुभएको छ कि हामी योग मात्र होइन कि कर्मयोग गरेर अगाडि बढ्नुपर्छ र आजको यस शुभ दिनमा उहाँहरूले कर्मयोग गर्दै बारीमा भएको गेहुँलाई चाहिँ काटेर चाहिँ मनाउँदै हुनुहुन्छ। आउनुहोस्, मैले उहाँहरूको केही विचारहरू उहाँहरूकै शब्दमा तपाईँहरूलाई श्रवण गराउँछु। योग गर्ने क्रममा यहाँ बालकहरूसित चाहिँ डाक्टर विनोद कुमार यादव पनि उपस्थित हुनुहुन्छ। आउनुहोस्, म तपाईँहरूलाई उहाँसित गरिएका केही कुराकानीहरू सुनाउँछु। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु, कर्मयोग गर्दैछु।
धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ भाइहरू आएर कर्मयोग, नयाँ वर्षकोमा कर्मयोगदेखि सुरु गर्दैछन् आफ्नो दिनचर्या।
साह्रै साह्रै खुसी लाग्यो। सायद यो प्रेरणा चाहिँ ती बच्चाहरूले चाहिँ हजुरबाट नै पाएको हुन सक्छन्। हजुर यत्रो पढे लेखेको मान्छे भएर, स्वास्थ्यकर्मी भएर अनि आज चाहिँ तपाईँ चाहिँ क्लिनिकमा नभएर नयाँ वर्षको दिनमा आएर हजुरले गेहूँ काट्ने काम गर्दै हुनुहुन्छ। डाक्टर साहब, अलिकति यी सबै कर्मयोग गर्दाखेरि फाइदा के हुन्छ भनेर अलिकति केही भनिदिनुहुन्छ कि?
काम गर्नाले शारीरिक लचकताको विकास हुन्छ, संवेगको, सामाजिक संवेगको विकास हुन्छ, मनोरञ्जन हुन्छ। काम गर्दाखेरि मनोरञ्जन पनि हुन्छ। हामीले काममा रमाउन पनि सक्नुपर्छ।
साहबले अति नै गहकिलो कुरा राखिदिनु भएको छ। म पनि धेरै कुरा सिकेँ आजबाट र पक्कै पनि मैले केही पनि प्रण त गर्ने नै छु, केही त गर्ने नै छु र कर्मयोगमा म पनि लाग्ने नै छु। तर डाक्टर साहब, एउटा कुरा मलाई अचम्म के लाग्यो भने मान्छे बिहान बिहान सुतिरहेका हुन्छन्, तर आज मैले देख्न सक्छु कि यहाँ हजुर मात्र आउनु भएको छैन कि हजुरबाट सायद पक्कै पनि प्रेरणा लिएर यहाँ चाहिँ चारजना बालकहरू पनि आउनुभएको छ। उहाँहरू साह्रै नै कलिलो हुनुहुन्छ, तर यति अगाडि पुग्नुभएको छ। म देख्न सक्छु यहाँ चाहिँ अब सायद मैले हजुरलाई डिस्टर्ब गरेर होला, हजुर चाहिँ यति मात्र काट्नु भएको छ भने यहाँ एकजना भाइ चाहिँ त्यहाँ त्यति अगाडिसम्म पुगिसक्नु भएको छ। अब उहाँहरूको यो कामको गराइ हेर्दाखेरि त कता कता म पनि जेलस भएर आएको छु, म किन यो काम गर्नमा पछि छु भन्ने कुरा चाहिँ मलाई चाहिँ आफै चाहिँ स्वयं नै अलिकति अप्ठ्यारो फिल भइरहेको। अलिकति स्पष्ट पारिदिन पर्यो, यो बिहान बिहान नै आएर यी काम गर्नुको चाहिँ रहस्य चाहिँ के रहेछ?
तपाईँले सुन्नुभएकै होला, सुबह शाम की हवा लाख रुपियाँ की दवा। हामीले बिहान चाहिँ स्वच्छ हावा पाउँछौँ। सूर्योदयभन्दा पहिला उठेर हावापानी राम्रो खाएर होइन, अनि सूर्यको प्रकाशमा काम गर्दाखेरि भिटामिन डी प्रचुर मात्रामा पाइन्छ। प्राकृतिक स्रोत हो भिटामिन डीको सूर्यको प्रकाश। त्यसकारण बिहान उठ्ने, करिब 9-10 बजीसम्म सूर्यको प्रकाशमा बस्नाले शरीर चुस्त दुरुस्त र बलियो हुन्छ। भिटामिन डीको कमीले हड्डी कमजोर हुने रोग अस्टियोमलेसिया, अस्टियोपोरोसिस हुन्छ। अब भिटामिन डी प्राकृतिक रूपमै सूर्यको किरणबाट प्राप्त हुन्छ।
यसबाट जन्डिस भन्ने रोगमा पनि लाभदायक हुन्छ।
अब धन्यवाद हजुरको केही दुई शब्दको लागि। हजुरको व्यस्त समय म लिन चाहँदैन, किनभने यहाँ हेर्न सकिन्छ बच्चाहरू यति भ्याएर यहाँ आराम गर्दैछन्। डाक्टर साहबदेखि लिएर चाहिँ यो सबै चाहिँ सिद्ध्याएर चाहिँ एकजना सानो भाइ चाहिँ यहाँ आइपुग्नु भएको छ र यहाँसम्म उहाँ आइपुग्नु भएको छ। सबभन्दा चाहिँ फास्ट काट्नेमा देख्नु भएको छ उहाँ चाहिँ। र आउनुहोस्, उहाँसित म कुरा गर्दछु। एक्सक्युज मी, धन्यवाद। भाइको नाम चाहिँ के पर्यो?
सुरज गुप्ता।
कति वर्षको हुनुभयो?
12।
12 वर्षको। तपाईँ चाहिँ एकदम फास्ट काटिराख्नु भएको छ भन्ने अनि अघि नै चाहिँ सुनिरहेको थिएँ, तपाईँको हात पनि भाँचिएको थियो अरे, तै पनि यति फास्ट काटिराख्नु भएको छ नि त।
भाँचे थियो रुखदेखि खसेर।
कति महिना अगाडि?
भयो एक महिना जति।
एक महिना जति भइसक्यो। अनि एक महिना अगाडि मात्र भाँचेको हात अनि तपाईँले चाहिँ यति फास्ट काम गर्दै हुनुहुन्छ, कसरी यो सम्भव रह्यो त?
अब एक्सर्साइज गर्दा गर्दा।
एक्सर्साइजमा के के गर्नुहुन्छ?
बेलामा हामी पनि सानो हुँदा हजुरले सिकाउनु थियो कार एक्सिडेन्ट भएर कि एक्सिडेन्ट हुँदा पनि हजुरले छिटै हात खुट्टा सन्चो गराउनु भएको थियो। अनि हेर्नु मेरो पनि हात सन्चो भयो। अब हजुरले भन्नुभएको थियो कि सन्चो त्यो एक्सर्साइज गर, अनि म पनि त्यस्तै गरेँ अनि भयो।
भनेपछि मैले कार एक्सिडेन्ट हुँदाखेरि चाहिँ एक्सर्साइज गरेर आफूलाई छिट्टै चाहिँ आफ्नो योगा क्लासमा लिएर गएको थिएँ भन्ने कथा चाहिँ बाबुले पनि सुन्नुभएको थियो। कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर 9।
9 वर्ष हुनुहुन्थ्यो। गड ब्लेस you. हजुर चाहिँ धेरै जाँगरिलो हुनुहुन्छ र यति फुर्तीको साथमा पनि काम गर्नुभएको छ, धेरै खुसी लाग्यो। धन्यवाद।
ल।
कर्मयोग गर्नुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।
नमस्कार।
अनि किन लजाउनु भएको थियो यता हेर्नुहोस् न। कति वर्ष हुनुभयो?
10।
10 वर्ष मात्र हुनुभएको छ है। सानै देखिनुहुन्छ। अनि यस्तो बिहान बिहान काम गर्न चाहिँ कसरी सिक्नुभयो भने?
काम त गर्नै पर्यो। अरू जनाको जस्तो हामीले लेजी हुन भएन। अरू स्वच्छ हुन पर्छ। अरू देशमा कोरोना लागेछ कि हामीहरूको किन लागेन? हामीले पनि काम गर्छ भने लाग्दैन।
भाइले बडो राम्रो कुरा गर्नुभयो, काम गऱ्यो भने कोरोना लाग्दैन, यस्तो प्रेरणा पाउनु भएको छ। र हजुर हेर्दाखेरि पनि स्लिम हुनुहुन्छ, सायद कारण त्यही नै होला। अनि किन तपाईँ त धेरै लजाइरहे जस्तो छ नि त, अनि धेरै लाज मान्नुहुन्छ हो?
9।
कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा। Very good, बाबुले राम्रो काम गर्नुभएको छ। हजुरको नाम चाहिँ मैले सोधेँ कि सोधिनँ? नाम के हजुरको?
9। सागर।
सागर गुप्ता। ठिक छ बाबु, धन्यवाद। बाबु नमस्कार।
नमस्कार दाई।
अनि हजुरको शुभ नाम?
युवराज यादव।
कति क्लासमा पढ्नुहुन्छ?
6।
6 क्लासमा। कुन स्कुलमा?
New Prosper English board.
Okay. हजुरलाई पनि यस्तो बिहान बिहान चाहिँ काम गर्न चाहिँ एकदम रहर चल्दो रहेछ हो?
हजुर।
किन हो नि?
किनभने काम गरेपछि कोरोना भाइरस पनि लाग्दैन अनि स्वच्छ हामी हुन्छौँ।
हजुर हजुर। प्रायः यादवहरूले त कुस्ती खेल्छन्, हजुरले कुस्ती खेल्नुहुन्छ खेल्नु हुँदैन?
खेल्छौँ कुस्ती कहिले कहिले काहीँ, अनि कबड्डी खेल्छौँ, अनि कहिले कहिले भिडियो गेम पनि खेल्छौँ।
हजुर हजुर। भिडियो गेम पनि खेल्नुहुन्छ?
हजुर।
केमा, मोबाइलमा?
हजुर।
अलिक त्यो चाहिँ नराम्रो हो है। धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।
हजुर कति क्लासमा पढ्नुहुन्छ र नाम पनि भनिदिनुहोस् न।
6 क्लासमा राहुल यादव।
राहुल यादव। दुईजना यादव हुनुहुँदो रहेछ, युवराज यादव र राहुल यादव। दुवैजना दाजुभाइ हो त?
हजुर।
अनि उहाँ गोरो, तपाईँ त कालो पर्नुभएको छ त, अनि कसरी भयो त?
खोइ अब थाहा छैन। ऊ अङ्कलको छोरा हो, किनकि आन्टी गोरो हुनुहुन्छ त्यसै।
ल धन्यवाद। अनि चाहिँ हजुरले चाहिँ काम गर्न चाहिँ साह्रै मनपर्छ?
हजुर, मन पर्छ।
अनि खेल खेल्न मन पर्दैन?
पर्छ।
के खेल खेल्नुहुन्छ बढी?
कबड्डी।
भनेपछि दाजुभाइ भएपछि, यादव भएपछि त कबड्डी त छोड्ने कुरै भएन नि, होइन?
हजुर।
ओके। अनि त्योभन्दा बाहेक के खेल्नुहुन्छ त?
चिक्का खेल्छौँ, बल पनि खेल्छौँ कहिले कहिले। अरू बिहान दगुर्न पनि जान्छौँ।
Very good.
दगुर्न टाइम हुन्छ भने।
अनि कतिखेर दौडिने अनि कतिखेर चाहिँ खेतमा काम गर्ने, अलि मिलाउन सकिन्छ टाइम?
5 बजे उठेर जान्छौँ साथीलाई लिएर, अनि गएर 6 बजे आइहाल्छौँ, अनि खेतमा आइहाल्छौँ त्यहाँदेखि।
सधैँ खेतमा आउनुहुन्छ त?
नाइ, जहिले जहिले काम हुन्छ।
काम भएको बेलामा। अनि काम भएन भने प्रायः के गर्नुहुन्छ?
केही नै, घर बस्छौँ।
त्यत्तिकै बस्नुहुन्छ?
नमस्कार।
आज यी बालबालिकाहरूले काम गरेको देख्दाखेरि डाक्टर साहब, एउटा होमियोप्याथी डाक्टर हुनुहुन्छ उहाँ डाक्टर साहबसित आएर यहाँ चाहिँ काम गरेको देख्दाखेरि मैले त कसम खाएँ, काम गर्नुपर्छ, काम गरिसकेपछि स्वस्थ भइन्छ। प्रसङ्ग एकचोटि कोटाउँ न, हामी विदेशको सबै देशलाई एकचोटि हेरौँ त। आजको समयसम्म 1 लाखभन्दा बढी मान्छेहरू मरिसकेका छन्। इटली जुन चाहिँ विश्वको स्वास्थ्यमा चाहिँ एक अहम भूमिका निर्वाह गरिरहेको देशमा हेर्नुहोस् त कहर कस्तो छ, त्यहाँ कति मान्छेहरू मरिसके, मोर देन 18,000 मान्छेहरू मरिसकेका छन्। तर हाम्रो नेपालमा मान्छे मरेका छैनन्, कोरोनाले कहर त्यति दिएको छैन। हो, हामी लकडाउनमा छौँ, लकडाउनको पीडा हामीसित छ, तर हामीसित मान्छे मरेर हामी कसैले बिताएका छैनौँ र त्यो दुःख र त्यो पीडाबाट हामी चाहिँ वञ्चित छौँ। किन? मलाई लाग्दछ यो सबैको पछाडिको कारण के हो भन्दाखेरि हामी नेपाली काम गर्छौँ। हामी नेपालीको बालबालिकाहरू जन्मिने बित्तिकै छोरी मान्छे भान्सादेखि हो भने छोरा मान्छे बाहिरको काम गरिरहेका हुन्छौँ। हामी बिहानको घाम पूर्ण रूपमा चाहिँ लिइरहेका हुन्छौँ। भिटामिन डी हाम्रो शरीरमा प्रशस्त छ, जसले गर्दाखेरि हरेक रोगसित लड्ने क्षमता हामीमा छ। हाम्रो नेपाली दाजुभाइहरू बाहिर नभएको होइन, हाम्रो नेपाली दाजुभाइहरू पनि बाहिर हुनुहुन्छ। हाम्रो नेपाली दाजुभाइहरू पनि इभन चाइनामा गएर नेपाल फर्किनु भएको छ, तर उहाँहरूमा कोरोना देखिएको छैन। कारण एउटै, कारण के त भन्दाखेरि हामी नेपाली हावापानी पचाएका छौँ, हामी कर्मयोगी हौँ, हामी काम गरेका छौँ, हाम्रा पाखुराहरूमा बल छन्, दम छन्, त्यसै त गोर्खाली कहलिएका पनि हामी छैनौँ र हरेक रोगसित लड्ने क्षमता पनि हामी नेपालीमा छ। र हाम्रो यो जुन प्राकृतिक रहन सहन खानपिन छ, यसलाई हामी बचाइराखौँ। हामी सहरीकरणको नाममा, विदेशीकरणको नाममा विदेश गएर जुन हामीले सिकिरहेका छौँ, ती सबै कुराहरूलाई चाहिँ हामीले अपनाउनुभन्दा हाम्रो रहनसहन, हाम्रो चलन, हाम्रो खानपिन जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्मान गर्न सिकौँ। र हेर्दै जानुहोस्, विश्व छिट्टै नै ब्याक टु नेचर हुँदैछ र हामी हाम्रो प्रकृतिको सम्मान गऱ्यौँ भने हामी चाहिँ विश्वको चाहिँ एउटा चाहिँ धेरै ऋषिहरूले हाम्रो देशमा जन्म लिनुभयो। ऋषि पतञ्जलि पनि नेपालमा जन्मिनुभयो। राजा जनक जो चाहिँ एक महान ऋषि हुनुहुन्थ्यो, उहाँ हाम्रो नेपालमै जन्म लिनुभयो। गौतम बुद्ध एसियाका तारा जसलाई अहिले चाहिँ विश्वले मानिरहेका छ, उहाँ पनि हाम्रो नेपालमै जन्मिनुभयो। जसले गर्दाखेरि हाम्रो अब वेद लेख्ने चाहिँ जुन ऋषि वेदव्यास जुन हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो नेपालमै जन्म लिनुभयो। महान ऋषिहरू जति हुनुहुन्छ सबै महान ऋषिहरूको चाहिँ जन्म चाहिँ नेपालमा भएको छ। जन्म नेपालमा नभए तापनि, जन्म अन्य देशमा भए पनि महान ऋषिहरूको सबैको चाहिँ एउटा चाहिँ मेडिटेसन थलो चाहिँ नेपाल नै भएको छ। भनेपछि हामी नेपालको पालो फेरि एकचोटि आएर विश्वलाई चाहिँ केही ज्ञान सिकाउनु पर्नेछ। त्यो ज्ञान हो कि हामी प्राकृतिक जीवनशैलीलाई चाहिँ यापन गरौँ, स्वस्थ रहौँ र कोरोना जस्तो भाइरससित हामी डराइराख्नु पर्दैन, जब हाम्रो शरीरमा त्यस्ता भाइरसहरूसित लड्ने क्षमता हुन्छ। भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला। हाम्रो गाउँ शैलीका सबै व्यवहारहरूलाई बढाउने प्रयास मैले गरि नै रहनेछु। धन्यवाद।